हेलो, हाई, नमस्ते, welcome back to my channel. आज नयाँ दिन, नयाँ भिडियोको सुरुवात फेरि पनि गरिरहेको छु र गुड आफ्टरनुन फ्रम UK। र आज चाहिँ म भर्खर भर्खर उठेँ, म नाइट ड्युटी गरेर आएको नि त। अनि आज चाहिँ युकेको चाहिँ फादर्स डे भएकोले गर्दाखेरि जो जता जता रहनुभएको सम्पूर्ण बाबाहरूलाई चाहिँ मैले, संसारभरिको बाबाहरूलाई चाहिँ मैले ह्याप्पी फादर्स डे भन्न चाहेँ। र आज चाहिँ फादर्स डे भएकोले गर्दाखेरि मैले पनि छुट्टी लिएर आज चाहिँ हामी सबैको छुट्टी भएकोले हामीले सेलिब्रेट गर्न लागिरहेको छौँ। र म चाहिँ भर्खर भर्खर उठेको, यहाँ सबै मेम्बरहरूले प्रिपरेसन गर्दै हुनुहुँदो रहेछ होइन। र मैले हजुरहरूलाई अस्ति भनेको थिएँ नि त, यो के भन्छ ढन्टरे, यो टेन्ट मैले किन टाँगिराखेको छु भनेर मैले भनेको थिएँ नि त होइन। तर आज मौसमले धोका दिएर चाहिँ प्रिपरेसन गरेको चाहिँ देखाउन अलिकति भएन। अहिले भर्खरसम्म पानी परेको थियो, फेरि अहिले हावासहितको घाम लागिरहेको छ होइन। आशा छ यहाँदेखि उता चाहिँ वेदर राम्रो देखाएको छ नि त, घाम लाग्ने, तर विन्डी चाहिँ रहेछ क्या फेरि हेर्नु न। र अब हामीले चाहिँ एकछिनमा अब सरप्राइज हो क्या फेरि, बाबालाई थाहा छैन नि त। त्यसले गर्दाखेरि अब बाबा चाहिँ अलिक सन्चो हुनुहुन्न, त्यही भएर माथि रुममै हुनुहुन्छ, झर्नु भएको छैन होइन, त्यही भएर थाहा छैन। र अब let's see अब कस्तो हुन्छ होइन। र हाम्रो प्रिपरेसन चाहिँ के के भइरहेको छ भनेर म देखाउँछु ल। हेर्नु न हाम्रो डेकोरेसन, बाहिर मान्ने भनेर यस्तो गरेको, तर हावाले केही राख्नु दिएको छैन। यी हेर्नुभयो, यी आम्मामामामा हावाले आज अलिक मौसमले, त्यसै पनि मौसम त राम्रो छैन यहाँ युकेमा अहिले, थाहा छ सबैलाई होइन। तर घाम चाहिँ घाम देखाएको थियो, घाम पनि लाग्यो, तर हावा बढी चल्यो है। यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो प्रिपरेसन हुँदैछ। हेर्नु, यस्तो छ त। मेरो जेठा भाइले चाहिँ यहाँनिर बारबेक्यू पोल्दैछ। के छ त हौ जेठो?
ठिक छ, के हो यो? खै यहाँ खोइ खाने मान्छे कोही आउँदैन?
अब एकछिन यस्तो यस्तो हुँदैछ। यहाँ हेर्नु न, यहाँ खोया बिर्केहरू यहाँ लडिराखेको छ। कता हो कता भइरहेछ। यस्तो छ, यस्तो प्रिपरेसन चाहिँ हेर्नु न, होममेड हो यो त फेरि होममेड। यहाँ चाहिँ सबै लतर पतर हुन आँटेछ। अनि यहाँ चाहिँ छ मेरो यी अचार, अचार पिस्दैछु, लाथा लिङ्गै छ हेर्नु न प्रिपरेसन। अनि यहाँ चाहिँ स्पेसल बनाउँदैछु नि त, के भन्छ यो क्या, कस्तो भन्नु नआएको फेरि, बिरयानी, चिकन बिरयानी भन्नु पनि के भएको होला नि त। यहाँ चामल छ यस्तो है, प्रिपरेसन हुँदैछ भर्खर क्या मेरो चाहिँ। यहाँनिर उ त ल्वाङ सुकमेलको पानी उमालेको, यहाँ चाहिँ चिकन बिरयानीको लागि चिकन, यहाँ चाहिँ यस्तोहरू इन्ग्रेडियन्ट्स। कोही चाहिँ यहाँ पनि पो हुनुहुन्छ त फेरि, पानी पऱ्यो भनेर यहाँ लाएको। ल हेर्दै गर्नुहोस् है त। अब हेर्नु न यस्तो लाथालिङ्गै के पैसाहरू ल्याएर है। ल अब हेर्दै गर्नुहोस्, अब भरे हामी सेलिब्रेट गरेको म देखाउने छु। मेरो बिरयानी चाहिँ हेर्नुहोस् है अब कस्तो भयो है। आमा, गिलो पो भयो कि क्या हो नि? यम्मी यम्मी। दामी भयो जस्तो छ साथीहरू। ल अब हाम्रो चाहिँ फाइनली हेर्नु न, हाम्रो चाहिँ वाइट थिम। अनि यस्तो घाम लागिरहेछ क्या अहिले चाहिँ होइन। अनि छरपष्टै बसिरहेको छौँ हामी चाहिँ। यो मौसमले गर्दाखेरि राम्रो के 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 गर्नै नदिएको क्या यसपालि। हेर्नु न, त्यो बेलुनहरू फुटेर फुटेर है, त्यही पनि अब जसोतसो एकदम हावा चलिरहेको छ, त्यही पनि अब हामी छोटो मिठो गर्दैछौँ।
हावा चलेर बर्बाद गरेकै।
आम्मा, घाम लागेर हेर्नु न, हाम्रो चाहिँ यस्तो छ है, लडाइदिएर हेर्नु न सबै, अनि लडाएको फुटिगयो दुइटा अहिले भर्खरै।
हावाले
ए हावाले बर्बाद।
हावाले।
आजको हाम्रो यहाँ के भयो गरिस्, के गरिस् यो?
यहाँ लाग्यो नि।
हाम्रो आजको चाहिँ यस्तो हो, यस्तो। हेलो जेनु, हाफपेन्टमा आइदिएको तिमी?
जाडो हुन्छ काका।
बस्नु कुना त को?
बस, कुर्सीहरू यता अलि ल्याइदिउँ न कुनातिर।
कता यता?
यता, यता देखिन्छ नि अलि नजिकतिर त्यो त। यहाँबाट।
के कार्यक्रम हो?
भिडियो बनाउनु।
अनि के भनेर लिएर बाबालाई यहाँ?
के भएर यस्तो जान्दैन यता?
यो चाहिँ यहाँ धोएर ठिक्क बनाएको है। यहाँ चाहिँ सबै मलेसियन कायदा एकै ठाउँमा पस्केर खाने हो अब। बिरयानी घोप्ट्या।
मलेसियन होइन, यो त बङ्गाली।
बङ्गाली पनि थारूहरू पनि त।
ल उठ्नु, अब तपाईँ र म नाच्नुपर्छ, नाच्नुपर्छ, नाच्नु।
आमा पनि त्यहाँ बस्नु नि बाबासँग।
नाच्नु म पनि बाबासँग।
एकछिन है।
यता नि यहाँ। यहाँ आउनु।
यहाँ बस्नु।
सभापतिको आसन ग्रहण।
सभापतिको आसन ग्रहण।
आसन ग्रहणमा बस्ने कि नबस्नु नाच्नुलाई?
यो अलिकति लैजा त गयो त, यो धेरै मान्छे।
साथी बस्नु कि नबस्नु?
यो सिसा।
होइन, के रुनु भयो कि हो?
किन रोएको?
नि के भन्दै हुनुहुन्थ्यो?
खै त सानो म्युजिक।
ज्वाइँकै छुरी
के भन्नु?
मेरो थियो नि त ऊ।
बाबा के भनेर झुकाउनु भएछ क्या ज्वाइँले? हँ?
आमाको त होइन है। अमुनाले फोटो खिचेको भने नि।
ल।
अनि के भन्छ, ज्येष्ठ नागरिकले पनि यसरी आँसु झार्छन् त, अचम्मै। बच्चाले जस्तो आँसु झार्छन् त। पनि welcome back to my channel भन्न चाहेँ मैले, होइन, हजुरहरू सम्पूर्णलाई, जो जति बाबाहरू हुनुहुन्छ, होइन, देशभरि छरिएर बस्नुभएको बाबाहरू, आज चाहिँ युकेको चाहिँ फादर्स डे परेको हुनाले गर्दाखेरि अब हामी चाहिँ भन्नुपर्दाखेरि युकेको फादर्स डे हाम्रो मौका मिल्यो, हामी सबै फ्यामिलीको छुट्टी भएको कारणले गर्दाखेरि हामी चाहिँ आज फादर्स डे सेलिब्रेसन गर्न गइरहेको छौँ। र जति पनि संसारभरि छरिएर बस्नुहुने आम नेपाली बाबाहरूलाई चाहिँ हामी सबै फ्यामिलीको तर्फबाट ह्याप्पी फादर्स डे भन्न चाह्यौँ हामीले। र
बाबाको मुखमा दिन।
अनि त्यसले गर्दाखेरि आज हाम्रो चाहिँ होल फ्यामिलीले चाहिँ हामीले चाहिँ बाबालाई चाहिँ भनेको पनि थियौँ होइन। योभन्दा अगाडिको फोटो भिडियो हेर्नुभयो भने थाहा पनि पाउनुहुन्छ, बाबा एकदम इमोसनल पनि हुनुभयो होइन। हामीले चाहिँ आज यस्तो गर्दैछौँ भनेर स्पेसल बाबालाई चाहिँ हामीले भनेको पनि थियौँ। बाबा अलिक अस्वस्थ हुनुभएको कारणले हामीले रुममै यता वेदर नराम्रो छ बस्नु भनेर चाहिँ हामीले पुरै हामी फ्यामिली मिलेर यो डेकोरेसनहरू गऱ्यौँ होइन। यस्तो नराम्रो मौसमको बावजुद पनि हामीले चाहिँ अब स्पेसल डे हो भनेर चाहिँ अब सबै छुट्टी भएकोले फ्यामिलीहरू मिलेर हामीले यतिसम्म गऱ्यौँ। र अहिले पनि वेदर त नराम्रो छ, हावा एकदमै चलिरहेको छ होइन।
त्यसले गर्दाखेरि हामी चाहिँ आजको यो फादर्स डे चाहिँ सेलिब्रेसन गर्न गइरहेको छौँ र मैले चाहिँ हाम्रो बाबालाई चाहिँ स्पेसली ह्याप्पी फादर्स डे भन्न चाहेँ होइन। अनि के अरे तपाईँलाई चाहिँ क्या, तपाईँलाई चाहिँ यो कसले ढाँटिराखेको रहेछ अरे?
ल ताली ताली ल।
होना यसरी चहल पहल यस्तो देख्दाखेरि थाहा थियो कि थिएन अलिअलि सुईको?
नानीको भिडियो हेर्नु।
नरोइकन नरोइकन है।
लु अब
अनि के भन्न चाहनुहुन्छ त यो यस्तो यस्तो गरेछन्, यो खुसी लाग्यो कि होइन, अनि के लाग्यो?
होइन।
धेरै धेरै खुसी लाग्यो मलाई। अब यो छोरा बुहारी छोरी ज्वाइँले यत्रो गर्यो।
ल
नरुनु नरुनु नरुनु, खुसी खुसी छ।
ल ल ल यहाँ यस्तो सरप्राइज कार्यक्रमहरू चाहिँ बेला बेलामा सासक सुसक गर्दै नै आएको हो, तर आज पनि
यो बोलेका हुन्थ्यो होला यो पक्रेर।
एकदमै इमोसनल हुनुभयो क्या। यो पक्का सरप्राइज नै हुनुभएछ बाबा है। अनि अघिदेखि नै थाहा त पाउनु भएको, तर खै भेनाले के भनेर ढाँटिराख्नु भएको थियो। अनि यहाँ आएर बस्दाखेरिसम्म अब म त बाबालाई थाहा रहन्छ। अनि ल बसौँ
फेरि हामीले यो यस्तो नि, हामीले यो फादर्स डेको ब्यानर चाहिँ हामीले अगाडि टालेको थियौँ क्या, त्यही भएर पनि थाहा पाउनु भएन क्या।
पनि भएन, अब राम्रो देख्नु पनि भएन नि त बुढेसकाल। अनि बसिरहनु भएको, यहाँ ल्याउँदाखेरि चाहिँ बसौँ भन्दाखेरि त बल्ल थाहा पाउनु भएछ के। अनि रुन थाल्नुभयो। त्यसको मतलब एकदमै सरप्राइज। अनि ढाँटेछ मलाई, ज्वाइँले ढाँट्नुभयो भनेर एकदमै भावुक बन्नुभयो। अनि बाबालाई चाहिँ पक्का सरप्राइज भयो। ल अब के काट्यो
ल अब
के भन्नुहुन्छ त तपाईँ चाहिँ?
होइन, अब यो स्पेसली बाबालाई अब फादर डेमा सधैँभरि हाँसी खुसी रोग हरण हुनु भनेर तपाईँले चाहिँ हामीले यो खुसीको दिन मनाउँदैछौँ है। अब त्यो सँगसँगै लु उठेर केक काटिदिनुहोस्।
हुन्छ।
अब यस्तै हो, दुःख सुख राम्रो नराम्रो
यो मार्नु पर्दैन?
फादर्स डेमा त मान्नु पर्दैन।
पर्दैन।
यो अलिकति टिस्यु लिएर यो समात्दा हुन्छ के को चाहिँ।
उठ्न बाबु, परेको
गरेको।
ल
त्यो
ल त
चट्ट गोर्खे खुकुरीले
पछि अझै झिक्नु।
गोर्खा कुकुरी
सबैसँगले केक। ल ताली गरौँ। Happy father's
ताले
Happy Father's Day.
day.
ल ल ल भयो। अब त्यो अलिकति निकालेर बाबालाई पहिले खुवाइदिनु, आमाले चाहिँ।
बाबालाई आमाले खुवाइदिनुहोस्, अनि बाबाले आमालाई।
त्यो प्लेट ल्याउनु त,
यहाँ
यो मरेको कि मारेको
खै त यसै न यहाँ लाउनु।
होइन, छोरीले खुवाइदिँदा हुन्छ नि फादर्स डेमा त आमाले
चम्चा खै, चम्चा,
होइन हातैले
ए चम्चाले खुवाइदिउँ होला।
दिदीले चाहिँ खुवाइदिनु।
ल ह्याप्पी फादर्स डे। ल
ल ल ल ल, धेरै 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 खुसी। अब छोरीको पनि बर्थडे भनेर भिडियो।
इमोसनल ढाँटेर होइन।
भिडियो बर्थडे भिडियो भनेर हालेको।
ल ल गौतम खुवाइदिनु।
ल आमाले खुवाइदिनु भएको, आमाले खुवाइदिनु पहिला।
आमाले खुवाइदिनु। अनि
होइन तपाईँले नि
ए हो, ए हामीले पो छ त खै।
ए हो त, हामीले
एकछिन एकछिन फादर्स डेमा त नि होइन।
भेनालाई पनि दिएन खुवाउनु। पक्कै सरप्राइजै हुनुभयो होइन?
ल बाबा ह्याप्पी फादर्स डे।
ल
आज यहाँ हजुरकै कारणले नै हामी सम्पूर्ण यहाँसम्म छौँ।
अर्को पनि चम्ची छैन, अर्को चम्ची बाबालाई पनि खुवाउनु।
अनि अब
ल ल, धेरै धेरै
पर्दैन अहिले। होस्।
आशीर्वाद सबै छोरा बुहारी नाति छोरी ज्वाइँ हामी दुईजनालाई
ए खोइ यहाँको प्लास्टिक,
सबै
ल आमाले खुवाइदिनु।
ल
कान्छाले
अनि
यहाँको प्लास्टिक थियो नि, सेतो
ठिकै छ। आमाले भन्नुहुन्छ,
आशीर्वाद छ।
सेतो प्लास्टिक।
अब
अनि जोस
बाबाले कहाँ होला नि?
आमाले खुवाइदिनु
जाँगर अगाडि बढ्दै जाओस्, हाँसी खुसीले हामी पनि बस्छौँ।
लु हक गरेर आउनुहोस्, हाँसी खुसी रहनुहोस्। ल ल यता
दुःख बिमार होस्।
खुसी हुनु पर्यो नि त।
आमा खुवाइदिनु।
लु खुवाइदिनु।
अब जति यहाँ छौँ त्यति खुसी हुनु पर्यो।
लु ह्याप्पी फादर्स डे बाबालाई।
अब बेला मौकामा अरू छोराहरू माइला छोरा बुहारीहरूसँग भेट होला
स्वस्थ रहनु सबैभन्दा पहिला कुरा है, आयु लामो होस्, स्वस्थ रहनु,
धेरै धेरै आशीर्वाद।
होइन त? अब
त्योभन्दा अरू ठुलो कुरा त
ल
यहाँ भएको छोरी
अब के
अब ह्याप्पी
बुहारी छोरासँग मनायौँ, कुनै दिनमा मौका
यहाँ
ह्याप्पी
जुर्ला नि त माइला
तेरो त यहीँ छ
ह्याप्पी फादर्स डे बाबा।
छोरासँग पनि।
यहाँ सबै जे भन्नुपर्ने मैले भनिनँ, यहीँ लेखेको छ होइन, यो छोरी ज्वाइँबाट।
तेरो यहीँ छ होइन?
अनि ल म अलिक
ढोक्नु।
धेरै धेरै आशीर्वाद।
ल
लिएर आइज नि।
ल ह्याप्पी फादर डे बाबालाई। ल
जेनु आउलु खुवाउ।
ल ह्याप्पी फादर्स डे।
बेबे धेरै इमोसनल हो, नहुनु भन्न।
के
भन्नु त परेन त।
भिडियोमा आउँछ।
जसो भए पनि ठिकै छ त अनि।
धेरै धेरै आशीर्वाद। अब डाक्टर हुने होला मेरो नाति। अब रोग कष्ट पनि हट्दै तल तल झर्दै जाओस्।
डाक्टर भएर उपचार गर्नु।
अब अरूलाई के दिने होला नि?
आमाले दिएको केक बाबालाई?
अङ्कलले दिनुभएको।
ए अँ।
लु है लु, यो के अरे?
कस्तो उल्टो दिनु खोजेको आमाले? उल्टो के?
कसरी उल्टो, कसरी चाहिँ दिनु?
हो त्यसरी, हो त्यसरी। अनि
खै, खै। यहाँ मेरो पालो लु।
ल, बाउको मुख हेर्ने।
बाउको मुख हेर्ने दिनमा सधैँभरि
खुसी हुनु, इमोसनल नहुनु। ए, अरू बेला त त्यस्तो नभएको, यसपालि त पक्कै झुक्किनु भएछ कि।
यो काडी, काडी पक्रिने।
खुट्टामा ढो, खुट्टा छु अब।
ए, मेरो त ऊ पनि बिग्रेको।
अब
सानो उपहार, बर्थडेको, ए, के भन्छ, फादर्स डेको उपहार।
ल, धेरै धेरै आशीर्वाद।
ल, ल। लु खै, लु, लु। अप्ठ्यारो भयो।
ल बाबा।
बाबा हाम्रो।
ल, बाबालाई सानो एउटा गिफ्ट, अब उपहार।
होइन रहेछ नि त। सुरुमा आएछु।
यो खासमा ऊ है, यहाँ सजाउनु होइन।
राम राम, नातिको अरे ऊ।
जेनीले दिएको।
यता, यता, म समाइदिन्छु।
ऊ त अब डक्टर हो नि त, अनि अब फ्रुट्सहरू खानुपर्छ भन्ने उसको ऊ क्या, उसलाई चाहिँ। त्यता साइड लाउनु। भन्न के के?
भन्नु न, बेबेलाई के भन्छस् नातिले लु?
यो किन दिएको?
फादर्स डेको उपलक्ष्यमा।
यो फ्रुट बेबेलाई किन दिएको?
फादर्स डेमा त्यसरी हेल्थी बसेर अरू अरू बस्नको लागि पनि सेलिब्रेट गर्नुपर्छ।
खुसी रहनु, निरोगी हुनु।
साह्रो खुसी। मेरो नातिले पनि यस्तो भन्दाखेरि म साह्रो खुसी भएँ।
हेल्दी भएर बस्नु भनेको।
ओ, डक्टर पढ्दैछ, अब डक्टरले त राम्रो राम्रो फ्रुटहरू नै खानु भन्छ होइन, त्यही भएर दिएको हो कि।
अनि डक्टरले मलाई पनि यस्तो यस्तो खानु भनेर भनेर अब म यस्तै खान्छु म पनि।
ए, खुट्टा पनि छोएको गर न, भिडियोमा आउँछ।
धेरै धेरै आशीर्वाद दिनु।
ल, ल। ए, मलाई पो नङ्गै पारेर।
फसिनु भएछ। उसले उसको ड्याडीलाई दिएको रहेछ कि। के भन्छ?
ड्याडलाई पनि सेम कुरा, फादर्स डेको लागि फ्रुट खाएर हेल्थी बस्नु।
खुट्टामा छु, दिनु, खुट्टा छु ड्याडीको। बेबेको पनि छु। बेबेको पनि छु। बेबेको पनि छुनु, तैँले पनि छु। लमी पनि छु।
खोइ बाउ, बाबा यसो।
ए। ए। आमा, यता आउनु तपाईँ। आमा, यता आउनु तपाईँ।
आमालाई ढोगौँ है त।
यता, यता। गो, यता ढोएको न। हाम्रो पनि छ नि, के को हेल्दी हुने दिइहाल्यो। अब हामी चाहिँ सधैँ यो फुल जस्तै हुनु भनेर अब हामीले चाहिँ ल। फुल, सधैँ फुल जस्तो हुनु भनेर यो।
अब धेरै धेरै आशीर्वाद।
ल, ल।
सबै सन्चो सुबिस्ता होऊँ।
रहनु।
आशीर्वाद लागोस्।
आज धेरै इमोसनल हुनुभयो नि, झुक्किनु भएछ है बेसरी। झुक्किनु भयो?
झुक्यो नि।
अनि त्यो यहाँबाट पानी चाहिँ किन झऱ्यो?
त्यो त म खुसीको।
यहाँ त इनार ट्युबवेल छ कि के हो, पानी पो झऱ्यो त। सग्लो पानी झऱ्यो त नि।
अटोमेटिक कल छ भन्नुहोस् न।
होइन, अचानक यसरी नै आउँछ कि। आज ओसिना पनि आयो आज।
आँखाको काम भनेको त हेर्ने काम मात्रै होइन नि त। बेला बेलामा सफाइ गर्नुपर्छ, आँखाको फोहोर मैलाहरू झार्नुपर्छ के। त्यो कुरो भन्नुहोस् न तपाईँ।
आज नि होइन बाबा, यस्तो मौसम तपाईँ साँच्चै पत्याउनु नि भएन होला क्या, होइन?
यस्तो मौसम होइन त, अघि त्यत्रो पानी परेको, दर्के पानी, अनि असिना पनि पर्यो, यहाँबाट पनि परेको के पानी त फेरि नभन्दै होइन।
असिना पनि पर्यो।
आज पर्ने दिन रहेछ।
अनि यत्रो हावा चलेर पनि होइन, हावा चलेर पनि हामीले यो प्रोग्राम सक्सेस गरेको क्या।
त्यही त, यो घरिघरि पानी पर्ने नै रहेछ।
अनि अचम्म होइन त, हामी यस्तो अटेरी है।
लु, एकचोटि ताली।
ए
आज निकै रातोहरू पनि देख्छ त हौ।
अब आमालाई, आमा अब के गर्नु,
उता चोरी लाग्दैछ, यता तान्नु, यता तान्नु, यता।
निकै रातो कालोहरू पनि देख्दैछु त आज, के के छ?
यो बेलमीले यो ठिकै भन्यो, त्यहाँ नै टाङ्दो।
के गर्ने? के फोटोमा त त्यहाँ आउँछ नि त।
छैन त, लु जेनु, लु बस बेबेसँग, यो बेबेलाई राख त यहाँ, म बाँड्छु केक क्या,
अब के गर्नु पर्यो, मलाई दिनु पर्ने।
म केक बाँड्छु, छोड्नु न, म केक बाँड्छु। अब यहाँ प्लेट लिएको छु नि, सबैले दिनु पर्दैन फादर्स डेको त,
यसको ए ऊ होला नि, च्याम्पियन नपर्ने हो र।
बिर्सिन्छ नि त यो। यहाँ निन्द्रामै उठेर काम सघाइ हिँडेको। केकमा लाग्ने हो कि
केही हुँदैन, मेरो त नङ्ग्राहरू सबै उ भएर बेलुनले चलाउनै भएको छैन।
खिच्दै गर न अहिलेदेखि नै। मैले त छुट्टा छुट्टै बिनाएको थिएँ डे अनि ह्याप्पी, त्यो एफ चाहिँ अलिक यताले, एफ चाहिँ अलिक यता त्यो छुट्याएको मैले त्यसरी।
कान्छ यो नजिक ल, यो अब यसले चाहिँ झराममा यो अनलक गर्नुहोस् यस्तो
हो त आइज,
आउनु या
है, म गरिदिन्छु।
खोलिदिनु। अनि
आज त माथि बत्ती छैन, ब्लास्टै माथि नै गर्नु झर्छ है।
घरभित्र त फाल्नुहुन्छ,
तपाईँ पनि ड्याड नै हो अब जेनितको लागि, त्यही भएर ल दुईजनाले खोल्नु न।
लु हल्लाउनुहोस् अब।
होइन, अलिक हलाउनु,
होइन
हेल्प गर्नु त नि तपाईँ।
म हेर्नु।
अब एकछिन एकछिन एकछिन।
अब ऊ बिर्को खोल्नुपर्छ नि।
क्यामेराम्यानको फेरि निधारमा लाग्ला।
Happy Father's Day. Cake भरि लाग्यो, केक भरि,
गर्नु ल।
केक भरि।
मजाले
देल्मी सारा सबैलाई त्यो
खोइ त्यहाँको बिर्को
कहिले ल्याउनु बाबा?
बाबाले नि अरे ल्याउनु त,
यता आएको, मतिर आएको जस्तो लाग्यो। झन्डै लाग्यो।
यता गएको जस्तो लाग्थ्यो म पनि। कसको फोन भिजेछ है? ला, कसको फोन यो?
केही पनि हुँदैन बेलमीको।
अघि दिनु।
कसको फोन भिजेछ तेरो?
मेरो
नगर्नु न यसरी, नगर्नु न, यहाँ पछाडि
यसले
केही हुँदैन, केही हुँदैन।
हो कि, पछाडि
यो
केही हुँदैन,
पछाडि पछाडि
माथि भएको
लिनु त
पछाडि। कस्तो यहीँको अगाडि भएछ त अनि।
यो गर्नु न,
हँ,
यो त्यहाँ लाउनु न गिलासमा, बाबाले पकाउनु।
बनाउँछु, ल्याउनु त, ल्याउनु, बनाउँछु।
होइन
बाबाले लाउने अरे त्यो।
एकछिन है।
त्यो नझट्काऊ है त्यो फोन। खै
भयो,
केही हुँदैन।
धेरै खनाउनु नखनाउनु धेरै। 2 4 6
दुईटामा नखाना, यिनीहरू ऊ खान्छन्, फेन्टा लगाइदिन्छु, कोक लगाइदिन्छु यिनीहरूलाई। कि खाने च्याम्पियनै खाओस् अलिअलि
होइन
18 हो अब आज त
लगाइदे। 18 हो नि त यो पनि।
गर न,
कहाँबाट आयो?
के को पानी यहाँ च्याम्पियनको सबै
स्याम्पेन
कसरी आयो त फेरि यहाँ?
यी हावाले यहाँ
च्याम्पियन खोइ त्यहाँ
यो हावाले त
यहाँ सबै छ त यहाँ।
यी यतातिर सबै च्याम्पियन त त्यसो अब।
धेरै धेरै नलाउनु न।
रोक
2 4 6 8 धेरै लाउने होइन नि,
सकिसक्यो धेरै।
सक्यो त पाँचजना।
होस् होस्।
5जना मात्रै होइन कि
यहाँ जेनित र दिनेशलाई चाहिँ अलिअलि
सबैलाई सबैलाई
7जनाले नै हाल्नु, सबैले हालौँ न यो, खाए नि नखाए पनि टेस्ट त गर्ने हो नि त।
डिभाइड गरेर, डिभाइड गर्दा,
यो लगाउनु भइहाल्यो।
डिभाइड गर्दा मात्रै हो।
धेरै धेरै गएछ क्या आज है, अरू बेला खाइ नसक्ने ठिकै भएछ।
रोगलाई पठाएको नि आज।
यतापट्टि स्याम्पेनै स्याम्पेन, आमामामा।
होस् न दिदी, त्यो केही हुँदैन।
यहाँ पो त अनि मेल्ट भइसक्यो अनि यहाँ केकमा।
होस् होस्, लिभ it.
कहाँ पुछेर हुन्छ केकको त?
ल ल आउनु देलमी, ल जेनित,
ल
भेनालाई दिएको।
पक्र्ने यो।
ल यता
जेनित, ल
ल
खै देल्मीको नि
दिनेशलाई छ, देलमीलाई त
यहाँ छ दिनुहोस्
ए
खोइ मेरो
त्यो देल्मीको
यहाँ छ त्यो त।
ने।
तिम्रो ने,
लु बाबाको माथि सबभन्दा माथि, बाबाको माथि सबभन्दा माथि तपाईँको,
देल्मी देल्मी
अनि हामी छेउछेउमा।
अनि हामी यता तल।
ल
होइन, एकै ठाउँमा यहाँ जुरुक्क।
यहाँ पनि छ, माथि जानु पर्यो।
होइन, बाबाको भन्दा मुनि झार्न सबैको के, तल माथि देखिँदैन।
सबैको। बाबा चाहिँ माथि लानु न भनेको।
खाऊ। खाए जस्तो गर।
एकछिन, एकछिन।
खानु, खानु।
बाबाले खानुहुन्न।
खान्छन्।
खानुहुन्छ? खानु, खानुहोस्, त्यति खानुहोस्, रोग हरण हुन्छ आज। लु।
अघि के अरे निक्लेको पानी यसले पुर्ता गर्नु पर्यो नि त। यहाँको पानी यसले यो खाएर कुवाको पानी फेरि भर्नु पर्यो नि त।
अनि बिग बक्सिङ नगर्ने आज?
अरे, सरप्राइज।
बाबालाई।
सम्झी सम्झी आउँदैछ यसले पनि।
बिर्सेछ नि त अघि।
लु अब बस्नु।
लु, एकछिन फोटो खिच्नु।
जेनु बेबेला ताने त पता से।
कसैको चलाएर बिगारेछ क्या, म सर्लक्कै उ गरौँ भनेको त।
खिचिसकेँ।
खोल न, खोल दिगौ त।
फोटोहरू अब।
यो चिकन।
ए,
लु, खाऊ। यो
आमामा, यम्मी छ?
ओहो, स्मेल त।
सानो चाहियो।
यम्मी छ, होममेड हो क्या।
ठुलो भयो यो।
के अर्को ल्याउनु पर्छ अब। त्यो खुकुरी राखेर। एकछिन, त्यो कहाँ पो छ त्यो अस्तिको पिङ्क कलरको?
तर यसले खत्तम बनाएछ नि।
केले?
यो बिटकोले।
ए। एकछिन, एकछिन छोप्नु। ऊ केक खाने हो नि त पहिले। केक खानु पर्यो नि त पहिले।
ए, म्याग्निफिसेन्ट, होइन?
ए, म यो खाएँ। तपाईँ
मिठो छ क्या केक त।
दामी लेखेछस्।
खानु लु। होइन, होइन, म चाहिँ छ। खानु लु।
तपाईँ र म यहाँ खाने।
म त नखाने, केक नखाने।
अलिकति चाख्नु न।
अलिकति चाख गौतम। यो ऊ चाहिँ खानु क्या, क्रिम नखानु कि।
चाख्दा त हुन्छ अलिकति।
चाखिसक्यो त।
यम्मी।
यम्मी।
मासु चाहिँ यस्तो हो कि यो एकदम जुसी खाने हो नि त।
दिनेशको यो चाहिँ जेन तेरो हो यो बाबु? जेन तेरो हो यो? चिकन लगाइदिउँ एउटा यो। एकछिन ल। यो भेनाको अब दिन बाँडौँ है। ल, तेरो। जेनु, लु यो लैजाऊ। दिनेशको हो यो।
मेरो हो यो?
तिम्रो हो जेनु त। यो भेनाको है। यो भेनाको त। यो तिमी खाऊ, यो म खान्छु। अर्को पनि लगाइदिउँ ड्रमस्टिक।
पछि पुग्छ है त्यति। खानु, दुईजना आउनु है, यतातिर लिनु।
छ उनीहरूको।
बाबा र आमालाई खोइ त बिरयानी दिदी।
बिरयानी अहिले नखाने होला भनेर। यो कलरले गर्दा।
ल्याउनु पर्ने रहेछ बिरयानी त।
हातैले खाएको देख्छु म त बिरयानी त। लु आउनु है भेना। ड्रिङ्क के खाने? यहाँ है कोक पनि। जेनु, कोक कि स्प्राइट?
सामग्री छैन। फेरि मलाई त्यस्तो, म फुडी मान्छे नै होइन, मलाई यस्तो खाऊ, यस्तो खाऊ भन्ने नै लाग्छ।
अगाडि यो के हो यो? राम राम।
ठुलो स्वर आउँदैछ अब।
खाइयो नि त।
अब अलिक
सुक्यो त्यो पोखरीको पानी?
अलिकति निकै यहाँभित्र पस्यो होला।
ल, लु, अब के भन्छ, यो अनबक्सिङ गर्ने हो तपाईँ?
अब यो खोइ अब।
लु, खोल्नु नि त, लु।
कहाँबाट खोल्नु बाबा?
कहाँबाट लु, तपाईँको इच्छा, कहाँबाट खोल्ने?
अब यतैबाट खोलौँ अब यो।
लु, अब चाहिँ के भन्छ, बाबाले क्या यहाँनिर अब हामीले मात्रै गरेर भएन नि त, अब हजुरहरूलाई पनि त देखाउनु पर्छ हामीले, होइन, अनबक्सिङ गरेर।
कसले दिएको याद पनि छैन।
त्यही भएर नि उहाँ बाबाले चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ है। आमामामा।
वाह, वाह।
वाह, वाह।
वाह, वाह।
कसको तर्फबाट हौ यो?
वाह, वाह।
वाह।
ओहो।
ओहो, दामी।
खतरा रहेछ।
आमामा।
ल।
राम राम।
अब टाउन बजार त जानै पर्ने।
जे भए पनि गिफ्ट पाउनु नै ठुलो कुरो, प्राइससँग केही सवालै भएन हामीलाई, होइन बाबा?
बाबा, यस्तो है,
ठिक छ।
खुसी।
यो पनि हतारमा काम गर्दाखेरि किन्नु पाएन राम्रो, होइन?
होइन।
हो, हो।
अनि फेरि हतारमा यसो तपाईँलाई यो चाहिन्छ के बोक्ने भनेर के।
ठिकै छ।
यो यसो हेरेको राम्रो लाग्यो।
ल।
अनि
ठिक्क शोभने पनि रहेछ, ल। ल, अब यो देल्मीको।
अनि यो देल्मीको।
ए, देल्मीले अब ल।
छोरा बुहारीको यो।
मेरो
खोल्नु न जे भए पनि।
अब मेरो देल्मीको हेरौँ अब यहाँ। अब
कोजी भनेको त्यही हो।
ल, ल, आहो।
जाडो गएन नि त यसपालि, त्यही भएर क्या।
आमामा, चेन भएको पनि।
चेन भएको होइन? यो चाहिँ यस्तो अरे, तपाईँलाई किन पर्पज भने, अब तपाईँलाई पेट जाडो भइरहेको छ नि त, यो तातो अनि यो जाडोमा यसो हाफ लाएर के।
यसो
अब गर्मीमा पनि लाउन मिलो। गर्मी उठ्नु, गर्मीमा पनि हुने भयो।
आहा, ल।
यो फेरि अर्को कलर।
ल, ठिक छ।
लाउनु त यो।
ठिक छ यो।
चेन लाउनु, चेन। एकदम राम्रो।
फेरि लान्छस् नि तैँले त, अरे नि के भने।
म चाहिँ अर्को खालको रोज्नु खोजेको थिएँ, त्यो चाहिँ त्योभन्दा यो फेरि महँगो रहेछ।
होइन, होइन।
दामी भएछ त।
ल।
गोजी भएको त।
अब यो भिडिहालौँ न। अब
नातिले लगाइदिएको टोपी। नातिले लगाइदिएको।
ल। के अब यस्तो?
यो फेरि यस्तो के? अर्कोको चेन थिएन, यसको यो भित्र चेन के यो?
भइहाल्छ नि।
यो चेन भएको भएर, अनि यसको ठुल्ठुलो चेन, राम्रो चेन।
ए, ठिक, ल।
ओहो, खतरा देखिएछ।
बोक्नु न त्यो।
किन बोक्नु?
बोकिराख्नु?
ठिकै छ नि त अनि।
अब ल यो।
त्यो त कान्छा छोराको ल है।
ए, कान्छा छोराको ल, अब ल है।
बस्नु, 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 गल्नुहुन्छ।
खोल्यो है।
उभिएर।
प्राइस त मेरो हो नि बाबा।
उभिएर खोले पनि हुने।
मैले छानिदिएको तपाईँलाई।
जे भए पनि फ्यामिलीबाटै पाएको हो के त, भइहाल्यो नि। यो सबै तर फ्यामिलीकैबाट भयो, भइहाल्यो नि। एउटै फ्यामिली त हो।
अरे।
रिबिन सिबिन पो छ त। त्यतिकै। फेरि त पानी पोखिन्छ है।
होइन नि।
लुर्पाको हो कि त पाउरोटीमा लाउने?
बटर, बटर।
बटर क्या, बटर।
यो नै धेरै राम्रो लाग्यो।
आमामा, खतरा।
खतरा।
खोल्नै अब माया लाग्यो। बेबेला अब खोल्नै उ लाग्यो, कलर मन परेर।
यो चाहिँ रिबिन क्या, कहिले काहीँ
भयो।
ओहो।
के छ होला?
के होला?
ऊ जस्तो छ।
लुर्पाक।
ए, लुर्पाक के त्यो चिज, ए, चिज अरे, बटर।
मच्छरलाई स्प्रे गर्नै पर्ला है।
ए, लाकोस।
खतरा छ।
रिडिङ गर्नु त के लेख्छ?
ल्याकोस।
पढ्न आएन यो, के हो पढ्नु त?
यो के हो यो?
यो कोकोनट। गोही हो, गोही।
यता देखाउनु न यता।
यो अक्षर पढ्नु त यो।
ल्याकोस।
मिठो रहेछ हौ यो।
कुन खानु न?
त्यति खै, खै, म खोल्ने।
मिठो छ नि। यो होइन? अब यो त अनि
गुलियो न गुलियो।
सबभन्दा मनपर्ने यो देवेनामा थियो।
बाबाको यो सकिराखेको ठिक्क भएछ त। यो नपाएर फेरि पाएछ पहिले त।
त्यो
पाउँदैन नि त यो, हतपत सकिहाल्छ। आमामामा।
ओहो।
खतरा। खतरा।
धुलो हेर, नाकतिर जान्छ है फेरि।
नास हुन्छ।
आमा, लु भयो।
तपाईँ लाउने, सुँघ्ने त फेरि हामी हो नि।
तपाईँ लाउने, बास्ना त फेरि हामीले लिने हो नि फेरि।
राम्रो छ बास्ना त यो। अब
यो राम्रो।
लु अब यो।
फेरि आयो।
आयो, रातो आयो,
रातो आयो, के हो यो?
एयरफोर्स को।
Air force.
Royal Air Force.
ल, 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 खोल्नु, खोल्नु।
एकछिन ल, यहाँबाट तान्नु।
यसरी
के हो बाबा त्यो?
के हो त्यस्तो?
खतरा छ त।
यता देखाउनु न।
खतरा।
यता देखाउनु न।
मेडल जस्तो छ।
कुन प्लाट?
ओहो, ल हेर।
ल हेर।
है तपाईँको आमा।
यो चाहिँ कसको तर्फबाट भएन त?
यो कताबाट आएछ यो?
कहाँबाट आयो भन्नु न बाबा यो?
कहाँबाट आयो आमा?
नाम भन्नु हुँदैन, कताबाट आयो? कताबाट देखाउनु त। कताबाट आयो देखाउनु न अम्लाले।
ए अम्लाले। कताबाट आयो? सबैले हो भयो त, कहाँबाट आयो? मान्छे हेरेर।
उता।
त ऊ इपाबाट।
ब्याट्री त मरिजान्छ।
यो र यिन।
हेर्नु न।
यसले त अब
के अरे त्यसले, के अरे बाबा, उहाँ के भन्दैछ त्यसले?
यो त आधी किलो रहेछ गाँठे, अब जन्म त खोली गरी टाढैबाट छोरालाई।
अनि यो के भएछ?
ओहो, खतरा हो यो। अब एउटा, दुईटा, तिनवटा, यो चाहिँ चारवटा।
उल्टो लाएर के?
खतरा।
खतरा, ल, धेरै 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 आशीर्वाद।
खतरा।
होस्।
आजको
लागोस्।
खोल्नु त यो।
नातिको।
झन् राम्रो नि यो हेल्दी।
आबी।
यो त कम्ती बेस्ट कुरा ल्याएको यो।
ल।
ल जेनी, खोल्यो है।
अब
हस् बेबे, खोल्नु।
हेल्दी हुन्छ।
अब नातिको, अब मेरो नातिको, खै मेरो, ए मेरो नाति, अब मेरो नाति, ओए, ल अब यस्तो।
सबभन्दा बेस्ट नातिको लु। आमामा सबै
फ्रुट्स हो नि त।
ल। ल। ल।
आहा, कस्तो मिठो त्यो, के पो आँप भन्छ?
बर्खामै फलेको हो कि हौ?
बर्खाकै जस्तो छ त्यो त।
पनि अब हत्तेको लु।
लु अब।
आहा, खतरा।
यो पनि छ।
जेली।
आमा।
बाबाले यस्तो सानोहरू मन खेलाउँदा
खतरा लु, सुन्तला।
यिनीहरू मन परेन बाबालाई?
मन पर्छ यिनीहरू।
ए, साह्रै राम्रो होइन?
खानु पर्यो नि लु, यो सबै लु।
ल, अब यो पक्रिनु। त्यहाँ एउटा।
यो अब।
यता देखाउनु न दिनेशलाई।
यो त यहाँ राख्ने नि फेरि।
लु, यहाँ लगाइहाल्नु त्यसलाई।
होइन, यहाँ एकछिन न।
मन पऱ्यो गिफ्टहरू?
मन परेर गिफ्टहरू?
सबै लु, आमामा।
धनी धनी।
त्यसै आँसु आउँछ।
धनी हुनुलाई रहेछ नि आँसु आएको।
होइन, सरप्राइज नै पर्नु भएर आँसु आएको भनेर त अब पाउनेमा भनेर पो आँसु आएको।
तर यो सधैँभरि हुँदैन नि, अचानक अचानक मात्रै।
के अरे, ऊ आमा चाहिँ अब के भन्छ, अब बाबाको त्यहाँ फेरि चोरी होला नि त्यहाँ।
होइन।
चोरी हुने खालको छैन, मन पर्छ।
चोरी होला।
हुँदैन। चोरी हुँदैन। अब यो हाम्रो अब
देखिएन, देखिएन।
लाग्यो भने यता लाग्छ होला।
मेरो पनि खान्न म, मन पर्दैन।
चोरी होला। ऊ त्यता चाहिँ, यता र त्यता चाहिँ चोरी होला जस्तो लाग्छ।
साँच्चै आमा हिजो कता ग्यास भर्नु जानु अरे? ग्यास
अब त चोरी भए पनि फिकर छैन।
के हो, साह्रो गाह्रो भन्ने पो सुनियो त, के भयो?
कतिको भर्नु भयो कि के हो भन्?
के कतिको भर्नु, के ग्यास सकेछ हामी पनि।
के गर्नु त अब, टपअप गर्ने ग्यास त यहाँ सिस्टम।
टपअप गर्नुपर्ने के को ग्यास, इलेक्ट्रिक हो कि ग्यासको हो?
ग्यासको।
अनि जानुभएको सकेर यहाँ?
सकेर गएँ, सेन्सबरीमा सजिलो थियो, सेन्सबरीमा रहेनछ।
कहाँ स्पार जानुभएको?
अनि स्पार गएको, कतिको 30 पाउन्डको भरिदेऊ भनेको बुझ्दै बुझेन।
कतिको लानुभएको थियो पैसा चाहिँ?
30 रुपियाँ।
30 लानुभएको?
अनि के हो भन्नु न, समस्या अब होइन, हुन्छ, यहाँ भइरहेको हुन्छ त।
अनि के गर्नु, तिमीहरूलाई औँसी नजान्ने मान्छे बल्ल बल्ल भरे नि।
अनि के कसरी
अनि 30 पाउन्डको भर्दैन भनेको के अरे?
के कसरी भन्नुभयो?
बुझेन भनेपछि?
के अरे भने बुझेन। अनि
को बुढी थियो कि को थियो?
भर्खरकै थियो। अनि यहाँ गोरेनीले उसमा चर्चमा लाइब्रेरीमा।
के भन्दाखेरि चाहिँ बुझेन भन्नु न।
के भन्दा चाहिँ बुझेन क्या तपाईँले?
30 भन्दा।
30 पाउन्डको भर्नु भन्नुभएको?
30 पाउन्डको भनेको बुझेन। अनि यहाँ मलाई बुढी
ए, तपाईँको 30 भनेको चाहिँ नबुझेको रहेछ।
बुढी गोरेनीले पढाउँदा मलाई सिकाएको थिए क्या।
के चाहिँ सिकाएको थियो?
ऊ F भन्नुलाई नजान्ने कोही पनि। अनि F, F भन्नु फटक्कै सम्झेँ क्या।
पहिला पढाएको सम्झिनु पर्छ।
30, 30 भनेको त ए, यसले बुझेन, त्यसो त होइन पो त भनेर 30, 30 भनेपछि बुझेँ।
खत्रै घटना भएछ त।
घटना भएछ, फेरि समाधान पनि गर्नुपर्छ नि त।
त्यति नसम्झेको भए म समाधान नहुने, तर झट्ट सम्झेँ क्या पढेको।
ऐना दिदीहरूले पढाएकोले होला क्या।
30 भनेपछि ओके भनेर भरिदियो।
30 भनेर सम्झिनु भयो।
30 भनेर।
अनि दाँत त राम्रै छिटाएर पो भन्नुपर्छ।
दाँत होइन, जिब्रो पो। पढाउँदा त्यहाँ नजान्ने, म त टिप्नु त टिप्ने कि, तर बिर्सिने र पो त।
होइन, अनि राम्रो कुरो तपाईँले त राम्रो पो गर्नुपर्छ त नि।
होइन।
त्यत्रो समस्या परेको बेला अनि त्यो पहिला पढाएको सम्झेर अनि त्यसलाई चाहिँ नि मिलाउनु भनेको त।
अनि थोरै हो त, मैले त गरेँ भने तिमीलाई त अझ ठुल्ठुलो काम गर्नुपर्छ।
पढेर, पढेपछि
त्यो त पछाडि ढलेन नि झन्डै।
प्रयोग गर्नु पर्यो नि।
पहिला 30 भन्यो, अनि फेरि पछिबाट अर्को भन्दाखेरि अरे मेरै भाषामा।
ओ, 30 भन्नु होला नि त त्यसले।
यो ल्याउँछ यहाँ कालो।
त्यसरी है, गोराहरूले बुझ्दैनन्।
ल साथीहरू, अब हामीले चाहिँ यस्तै अब रमाइलो गऱ्यौँ एकदम, अब आफ्नो कुराहरू होइन इन्जोय गऱ्यौँ। र हजुरहरूले पनि यतिन्जेलसम्म स्किप नगरिकन हेरेर साथ दिनुभयो। र हाम्रो चाहिँ अब यस्तै होइन, यस्तै मौसम भए पनि अब यतिको गर्न चाहिँ हामी सफल भयौँ यसपालि। र हजुरहरूलाई के कस्तो लाग्यो, कति कमी कमजोरी भयो होला, त्यसमा औँल्याइ पनि दिनु होला भन्दै अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने हामी सम्पूर्ण परिवारको तर्फबाट बिदा हुन चाहन्छौँ। बाई बाई, नमस्ते।